वर्षौंदेखि फाइल अड्किएर हैरान बनेका सेवाग्राहीहरूले अबको एक हप्ताभित्रै सेवा पाउने भएका छन्। प्रशासनिक क्षेत्रमा देखिने ढिला सुस्ती र तिक्ततालाई हटाउँदै कार्य सम्पादनलाई छिटो, पारदर्शी र उत्तरदायी बनाउन सरकारले शून्य बाँकी फाइल सप्ताह अभियान चलाउन लागेको छ। चैत्र 30 गतेदेखि वैशाख 7 गतेसम्म देशभरका सबै सरकारी कार्यालयमा सञ्चालन हुने अभियानले कार्यालयहरूमा अनावश्यक थन्किने फाइलहरूको छिटो टुङ्गो लगाउनुका साथै निर्णय प्रक्रियामा हुने ढिलाइ रोक्ने र सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्य राखेको छ। अभियानले कर्मचारीको जिम्मेवारी स्पष्ट पार्दै कुनै पनि फाइल लामो समयसम्म रोकिएर नबस्ने सुनिश्चितता गर्न खोजेको देखिन्छ। अबदेखि प्रत्येक कार्यालयले दैनिक रूपमा फाइलहरूको विवरण अभिलेख राख्नुपर्ने, फाइलको स्थिति, जिम्मेवार व्यक्ति, ढिलाइको कारण र अपेक्षित मिति समावेश गर्नुपर्नेछ। 3, 7 र 15 दिनभन्दा बढी समयदेखि रोकिएका फाइलहरूमा अनिवार्य समीक्षा प्रक्रिया लागू गरिनेछ। अभियान अन्तर्गत फाइल ट्र्याकिङलाई विशेष महत्व दिइने भएको छ, जसले कुनै पनि फाइल कहाँ र कसको जिम्मामा छ भन्ने स्पष्ट जानकारी दिनेछ। कार्यालय प्रमुखको नेतृत्वमा समिति गठन गरी अभियानको कार्यान्वयनलाई प्रभावकारी बनाइने भएको छ। सरकारले अभियानपछि पेन्डिङमा रहेका फाइलको संख्या घट्ने, निर्णय प्रक्रियामा गति आउने र सेवा प्रवाह सुधार हुने अपेक्षा गरेको छ। उत्कृष्ट कार्य गर्ने कर्मचारीलाई प्रोत्साहन गरिनेछ भने जानाजान ढिलाइ गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने समेतको व्यवस्था गरिएको छ।